नमस्कार। बालेन शाह यति बेला यो देशका प्रधानमन्त्री छन्, कार्यकारी प्रमुख छन् र उनले जसरी चाह्यो त्यसरी यो देश चलाउन सक्ने सम्भावना धेरैको छ। त्यसो त संसद भवनभित्र उनको यति धेरै डिमान्ड भइरहेको छ, तर उनी अझै पनि संसदमा देखा परेका छैनन्। अनि बालेन शाह र सुशीला कार्कीका सम्बन्धका बारेमा अहिले चिसिएको सम्बन्ध,
यिनै बालेनको ग्रुपले आएर दैनिक जस्तो हामीलाई हप्काउँथ्यो, मलाई हप्काउँथ्यो आएर, यो गर्दै त्यो गर्दै त्यो गर्दै भनेर हप्काउँथ्यो। उहाँहरूले अलिकति सम्झिनुपर्छ, यसरी चल्दैन मुलुक, यसरी चल्दैन, यसरी यो जिद्दी गरेर जबरजस्ती गरेर चाहिँ मुलुक चल्दैन।
अलिकति अगाडि राम्रो बनेको सम्बन्ध, यी दुईटा पाटोहरूलाई लिएर आज हामी थोरै चर्चा परिचर्चा गर्नेछौँ।
तिनीहरूको आमा नै फेरिसक्यो,
केही फरक पर्दैन, आमा फेरिँदैन।
बालेनको श्रीमतीलाई आमा भनौँ।
बालेन शाहलाई यो देशको जेनजी आन्दोलन पश्चात यो देशको प्रमुख बनाउने अथवा यो देशको कार्यकारी प्रमुख बनाउने हेतुका साथ यो उद्देश्यले त्यति बेलाका जेनजी युवा युवतीहरूले, जेनजी भाइ बहिनीहरूले ठुलै कसरत गरे। तर त्यति बेला सम्भवतः छोटो समयमा खासै डेलिभरी गर्न सकिँदैन, जनतालाई डेलिभरी दिन सकिँदैन र त्यसको राम्रो पक्षको जस पाइँदैन भन्ने सम्भवतः बुझे बालेनले। त्यसकारणले उनी पछाडि हटे र यो देशले अत्यन्तै मन पराएको र आफूलाई प्रमाणित गरिसकेकी एकजना व्यक्तित्व जो यो देशको पहिलो महिला प्रधान न्यायाधीश समेत बनिसकेकी भएकै कारणले उक्त व्यक्तिलाई लाँदै गर्दा, त्यो ठाउँमा राख्दै गर्दा र उनको नेतृत्वमा यो देश हाँक्दै गर्दा कहीँ कतै पनि विरोध या विरोधाभास हुन्छ जस्तो नलागेपछि बालेन शाह स्वयंले समर्थन गरे र सुशीला कार्की यो देशको पहिलो महिला प्रधानमन्त्री पनि बनिन्। उनको पोल्टामा दुईवटा त्यस्ता मुख्य पोस्टहरू रहे यो देशको, जुन चाहिँ पहिलो पटक बनेको उनको त्यो किसिमको छाप पनि बस्यो। तर यी दुईजनाको तादम्यता यति बेला मिलिरहेको देखिँदैन। प्रधानमन्त्री सुशीला कार्की बन्दै गर्दा बालेन शाहले समर्थन गरेका कुरा र जब बालेन शाह यो देशको 5 वर्षको लागि प्रधानमन्त्री बने त्यति बेला सम्भवतः कोही पनि मान्छे यदि त्यो हदसम्म खुसी थियो भने अथवा त्यो लेभलमा खुसी भएर साँच्चीकै आफ्नो परिवार, आफ्नो घरको सदस्य, आफ्नो छोरा जत्तिकै छोरा नै प्रधानमन्त्री बने बराबर खुसी यदि कोही त्यो व्यक्ति थियो भने त्यो अरू नभएर सुशीला कार्की नै थिइन्। यस विषयमा कहीँ कतै दुविधा पनि छैन, विरोध पनि छैन र कहीँ कतै कसैले कन्फ्युजन हुनुपर्ने ठाउँ पनि छैन। यी दुईजनाको त्यस्तो किसिमको सम्बन्ध रह्यो। तर यति बेला यी दुईको सम्बन्ध चिसिएको देख्न सकिन्छ।
माननीय न्यायाधीशज्यूदेखि लिएर यहाँ स्टाफहरू जो हुनुहुन्छ उहाँहरूसँग म अनुरोध गर्दछु, कुरालाई मेरो निर्देशन मान्नुहोस्।
झट्ट हेर्दाखेरि सुशीला कार्की रिसाउनुमा, सुशीला कार्की निराश बन्दैमा अथवा सुशीला कार्की र बालेन शाहको बिचमा सम्बन्ध चिसिँदैमा बालेन शाहलाई केही पनि फरक पर्दैन। यथार्थ हो, किनभने सुशीला कार्की औपचारिक रूपमा अब पोलिटिक्सबाट अथवा आफ्नो सक्रिय जीवनबाट अलिकति पर बसेर जीवन निर्वाह गर्ने समयमा छिन् भन्दा फरक पर्दैन। अनि एउटा त्यस्तो व्यक्तिले विरोध गर्दै गर्दा, त्यस्तो व्यक्तिले असहमति जनाउँदै गर्दा बालेन शाह अथवा त्यो पोस्टमा बस्ने एबिसिडी जोसुकै भए पनि उसलाई फरक पर्दैन। तर यहाँ पारिवारिक भन्दा पनि माथिको जस्तो सम्बन्ध देखिएका कारणले यति बेला बजारमा चर्चा परिचर्चा धेरै हुन थालेका छन्, गसिपहरू धेरै नै आउन थालेका छन्। यो सत्य हो। सुशीला कार्कीले बालेन शाहको समर्थनमा पहिलो पटक यो देशमा प्रधान न्यायाधीश वरीयताका आधारमा नहुने जस्तो स्पष्ट लाइन त्यो खाका देखिसकेपछि बालेनको विरोध गर्दै आएको देख्न सकिन्छ। पछिल्ला केही दिन यतादेखि बालेन शाहको चर्को विरोध गर्दै आइरहेकी छन्। उनले गरेको विरोधलाई दुईटा वेबाट हेर्न सकिन्छ। पहिलो, वरीयताका आधारमा अहिलेसम्म परम्परागत ढङ्गले भइआएको, हुँदै आइरहेको कुरालाई किन मिच्ने भन्ने कुरा छ। अनि त्यो हिसाबले हेर्दाखेरि सुशीला कार्कीको यो विरोध जायज छ, किनभने सुशीला कार्की जस्तै सपना प्रधान मल्लले पनि यो देशको प्रधान न्यायाधीश बन्ने ठुलै कसरत गरेको हुनुपर्छ अथवा त्यो पोस्टमा हुने प्रत्येक व्यक्तिले यही नै गर्ने हो। हरेक व्यक्तिको यदि पोलिटिक्समा आएपछि उसको एकदमै सक्रिय भएर पोलिटिक्स गरेको खण्डमा उसको सबैभन्दा अन्तिम इच्छा कार्यकारी प्रमुख बन्ने हुन्छ र जनतालाई डेलिभरी दिने हुन्छ।
यही नै हो भने न्यायिक निकायमा, न्यायालयहरूमा वकिलका रूपमा प्रवेश गरेका, न्यायाधीश बनिसकेका त्यस्ता व्यक्तिहरूको पनि अन्तिम र सबैभन्दा महत्त्वपूर्ण त्यो क्षेत्रको लागि आफ्नो इच्छा हुन्छ कि यो देशको कम्तीमा एक पटक प्रधान न्यायाधीश बनौँ र न्यायालय आफ्नो नेतृत्वमा हाकौँ। सपना प्रधान मल्लको पनि त्यही थियो होला। अनि त्यो भावना एउटा महिला भएको कारणले अथवा गर्न सक्ने क्षमता भएको कारणले अथवा उनमा त्यो जुनुन भएको कारणले, के कुनै पनि कारणले हुनसक्छ, त्यो देखेर सुशिला कार्कीले समर्थन गरेको हुनुपर्छ भन्ने बुझाइ पनि बुझ्न सकिन्छ। तर झट्ट हेर्दाखेरि परम्परालाई नमिचौँ, जे चलिआएको छ त्यसैलाई गरौँ भन्ने हिसाबले गएको देख्न सकिन्छ। अब यसमा पनि बालेन शाहका समर्थकहरू र सुशिला कार्कीका समर्थकहरू दुईतिर बाँडिएको देखिरहेको छ। अलिकति अगाडिसम्म, 2 महिना अगाडिसम्म बालेन शाह र सुशिला कार्की दुवैजनालाई एउटै टोकरीमा हालेर सबै समर्थन गर्ने एक लाइनमा थिए। तर अहिले टोकरी पनि छुट्टियो र समर्थन गर्ने ती समर्थकहरूको पनि लाइन दुईटा बन्यो अहिले। यसरी व्याख्या, यसरी विश्लेषण गर्दा फरक पर्छ जस्तो कम्तीमा मलाई चाहिँ लाग्दैन। अब यो कुरालाई पनि बालेन शाहले आफ्नो हिसाबले सरकार कार्यपालिका हो, त्यसै गरी व्यवस्थापिका जुन रासोपाकै नेतृत्वमा रहेका, रासोपाकै पार्टीभित्र रहेका एकजना व्यक्तित्व डिपी अर्याल जो सभामुख छन्, त्यसकारणले व्यवस्थापिका, र अब न्यायालयमा पनि आफ्नै नजिकको मान्छे लगेर राख्न सकियो भने न्यायपालिका पनि आफ्नै हिसाबले मेरै हिसाबले चल्छ है अब भन्ने सायद बालेनले सोचे। त्यसकारणले यो किसिमको हरकत गरिरहेका छन् भन्ने बुझाइ सुशिला कार्की लगायतको छ। लगायत मैले यस अर्थमा भनेको कि एमाले गण एमाले समर्थकहरू, कङ्ग्रेस गण कङ्ग्रेस समर्थकहरूको पनि इच्छा कहीँ न कहीँ त्यही नै देखिन्छ। त्यस हिसाबले पनि अर्को कुरा, बालेन शाहले गरेका पार्टलाई हेर्ने हो भने, उनले गर्दै गरेका पार्ट अफ त्यो जबलाई हेर्ने हो भने कहीँ न कहीँ ती वरीयता, ती परम्परा, ती कल्चर, ती संस्कृति, ती हरेक कुराहरू जे जे चल्दै आएका थिए त्यसैले नै यो देश यस्तो खन्जर बनेको हो। अब त्यसलाई परिवर्तन गरेर नयाँ तरिकाले जानुपर्छ नि भन्ने बालेनले सोचे होलान्। त्यसकारणले यो प्रयास अगाडि बढाए होलान्। यो नयाँ प्रयास पनि हो, एउटा नयाँ प्र्याक्टिस पनि हो, यो हुनु पनि पर्छ। यदि यो सफल भयो भने देश द्रुत गतिमा अगाडि बढ्छ, विकासका हिसाबले छलाङ मार्छ भन्ने बुझ्न पनि त मिल्छ एउटा अर्को पाटोबाट हेर्दाखेरि। किनभने यहाँ लगभग 36 वर्ष रजगज गरेका यी पुराना पार्टी र त्यहाँ रहेका, त्यहाँ लगातार सिन्डिकेट धारण गरेर प्रधानमन्त्री बनिरहेका तीनजना व्यक्तित्वदेखि त हरेक व्यक्तिहरू, हरेक जनता यो देशको नागरिकताधारी, प्रत्येक यो देशको नागरिक हुँ भनेर मनन गर्ने प्रत्येक नागरिक आजित थियो। अझ यसरी भन्न सकिन्छ, सजीवहरू नै आजित थिए भन्दा पनि फरक पर्दैन। त्यो मान्छे मात्रै होइन, जोसुकै पनि हुन सक्यो, जेसुकै पनि हुन सक्यो, त्यस्तो अवस्था थियो। त्यहाँ के के थिए त बिग्रिएका, त्यहाँ के के थिए त भत्किएका, बनाउनु पर्ने के के थिए, बनाउन सकिने के के थिए र जति चाहे पनि बनाउनै नसकिने के के थिए त, ती सम्पूर्ण कुराहरूलाई परिवर्तन गरेर नयाँ सिराबाट, नयाँ धारबाट अगाडि बढाउनको लागि त सबै कुराहरू नयाँ गरेर जानुपर्छ भन्ने हिसाबले त्यसरी बालेन शाहले त्यो प्रक्रियालाई अथवा रवि लामिछाने सहितको यो नेतृत्वको यो सरकारले, रासोपा सरकारले त्यो हिसाबले सोच्यो कि भन्ने पनि त गर्न सकिएला पक्कै पनि। यसरी पनि त हेर्न सकियो। अनि समर्थकहरूलाई हाम्रो आग्रह, सहीलाई सही नै भन्ने हो, गलतलाई गलत नै भन्ने हो। यो त मैले पटक पटक सम्भवतः हरेक 20वटा भिडियो बनाउँदै गर्दा त्यसमा 15वटा भिडियोमा मैले भन्ने गरेको छु। लगभग भिडियोको अन्तिममा भनेको थिएँ, भन्ने गरेको थिएँ, अहिले बिचमा भने फरक यति मात्रै हो कि हरेक मान्छेले सहीलाई सही, गलतलाई गलत नै भन्नुपर्छ र गलतलाई गलतै हो भनेर भन्न सक्नुपर्छ। त्यो मुटु, त्यो क्षमता राख्नुपर्छ। अनि यहाँ सुशिला कार्कीको धारणा हेर्दै गर्दा र बालेन शाहले गरेका क्रियाकलाप हेर्दाखेरि मान्छेका दुई तरिकाका, दुई थरीका ती मनोभावना बन्नु, विचार बन्नु नौलो होइन, तर यी दुईमा पनि एउटा अलिकति बढी सही हुन्छ नै हुन्छ। हरेक दुईले एउटा पाटो आफ्नो राखेका छन् भने अथवा रोजेका छन् भने अथवा यसरी भन्न सकियो, हरेक दुईजनाले आफ्नो आफ्नो बाटो रोजेका छन् र एकले अर्काको विरोध गरिरहेका छन्, विद्रोह गरिरहेका छन् भने त्यहाँ कम्तीमा एउटा सही हुन्छ, अर्को गलत हुन्छ। तर कहिलेकाहीँ दुवैजना सही हुँदा हुँदै पनि अथवा दुवैजना गलत हुँदा हुँदै पनि त्यो दुईटाबाट पनि एउटा केही हदसम्म अर्कोभन्दा बढी सही हुन्छ। यो सत्य हो।
त्यस हिसाबले यसलाई यसरी पनि बुझ्नुपर्छ। अब यहाँ झट्ट हेर्दाखेरि हामीले देख्दाखेरि संविधानको विपरीत, नियम सङ्गतको विपरीत बालेन शाह गएको देखिँदैन। हेर्दाखेरि संविधान मिचेर बालेन शाह गएको देखिँदैन। यो केसमा सपना प्रधान मल्ललाई वरीयताका आधारमा अगाडि लानुपर्ने नलगेर अर्को दोस्रो व्यक्ति जो चौथो या पाँचौँ वरीयतामा छ उसलाई ल्याएर प्रधान न्यायाधीश बनाउँदै गर्दाखेरि बालेन शाहले संविधान मिचेको कहीँ कतै पनि देखिँदैन। स्पष्ट छ, 100% छ, ऐना जत्तिकै छर्लङ्ग छ। त्यो ऐना पनि 50 पटक सफा गरेको ऐना जत्तिकै छर्लङ्ग छ। त्यस हिसाबले बालेन शाह यो केसमा सही छन् भन्न सकिन्छ, गलत छन् भन्न कम्तीमा सकिँदैन। यहाँनिर सुशिला कार्की नै अलिकति, किनभने परम्परालाई नै लिएर जानुपर्छ मात्रै भन्ने उनको उद्देश्य हो, त्यो धारणा हो भने यहाँ केही हदसम्म सुशिला कार्की नै गलत छिन् भन्न कम्तीमा हामीले सक्छौँ भन्दा फरक पर्दैन। अनि यो सिनारियोमा कहीँ कतै बालेन शाह र सुशिला कार्कीलाई एउटै बाटोमा सँगै हिँडेको हेर्न चाहने समर्थकहरूले र यो देशको साँच्चीकै भलो चाहने हरेक व्यक्तिले एउटै मात्रै कुरा चाहिँ के विचार गर्नुपर्छ भने कहीँ कतै हरेक मान्छेले सही गर्नुपर्छ, देशको लागि, देशका जनताको लागि र माटोको लागि सही गर्नुपर्छ भन्ने हो भने सही के हो त्यसलाई नै छान्नुपर्छ। कहिलेकाहीँ दुवैजना गलत हुँदैनन् र पनि त्यसमा एकजना अलि बढी सही हुन्छ र कहिलेकाहीँ दुवैजना गलत हुन्छन् र पनि त्यसमा पनि दुईजना मध्ये एकजना अलिकति सही हुन्छ। यो केसमा कहीँ न कहीँ सुशिला कार्की भन्दा अलिकति बढी बालेन शाह सही देखिएका छन्। संविधान नमिचिकन केही नयाँ गरौँ भन्नु त्यो जनताको लागि, देशको लागि, माटोको लागि हितमै हुन्छ भन्ने यो मेरो बुझाइ हो। This is my completely private opinion, personal opinion. So you have to keep your comment, keep your opinion in comment box. यो चाहिँ मैले सदैव यहाँहरूलाई सधैँ नै रिक्वेस्ट गर्ने गरेको छु, आज पनि गरेँ। अर्को यस्तै विशेष भिडियोका साथ यहाँहरू समक्ष फेरि भेटिनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।